बन्द गरिदिनु होला। कमाइ, दिनको कमाइ।
दिनको त्यही हो।
2-4 करोड। गाइज, दाइले भन्न सक्नु भएको छ कि दिनको 2-4 करोड कमाउनुहुन्छ भनेर। गाइज, 2।
अरे भाइ, भिडियो नबनाऊ।
बिग फ्यान बने गाइज, धेरै खुसी। दिनमा कति कमाउनुहुन्छ गाइज? आज म बजारमा आइसकेको छु होइन, सबलाई सोध्ने छु कि एक दिनको बिजनेसम्यानहरूलाई सोध्ने छु कि एक दिनमा कति कमाउनुहुन्छ त। मन्थली त सोध्ने छैन होइन, एक दिनको मात्र कति इन्कम कमाउने छ म सबलाई सोध्ने छु। लगभग 20वटा बिजनेसम्यानहरूलाई सोध्ने छु कति कमाउनुहुन्छ। चल गाइज, हेर आइज। तपाईँ बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर। हजुर, कति कमाउनुहुन्छ?
दिनमा अब 2500।
कति? 3500। दाइले भनिसकेका छन् कि दिनमा 3500, महिनामा कति हो लगभग? लगभग 3500 भन्दाखेरि ल 3000 थ्री थ्री जना, यानि कि 90,000। दाइले चाहिँ
20,000 भाडा घटाउनु पर्यो, आफ्नो खर्च घटाउनु पर्यो होइन, त्यही बस्ने हो।
20,000। दाइले चाहिँ दिनमा 3000सम्म 2500सम्म कमाउनुहुन्छ गाइज। अनि महिनामा चाहिँ लगभग 90 यानि कि 1 लाख जति कमाउनुहुन्छ दाइले। धेरै राम्रो बिजनेस चलिरहेको, बिजनेस त राम्रै चलेको छ होइन। पहिले चाहिँ हामी दाइकोमा आएर सोधिसकेका छौँ, दाइले चाहिँ दिनमा 3000 कमाउनु भनिसकेको छ। अब हामी अर्को दोकानमा जानेछ। ल गाइज, दाइ गाइज अर्को दोकान जाँदै आइज। अङ्कल, आज म सबै बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि एक दिनमा कति कमाउनुहुन्छ भनेर के भन्नुहुन्छ?
यहाँ म फौजी छैन।
दिनमा हजुर भन्न सक्नुहुन्छ?
म छैन।
गाइज, यो पसल, यो सपिङ मलमा चाहिँ मालिक छैन, अनि काम गर्नेवालाले चाहिँ भनेको छैन कि मलाई थाहा छैन कि मालिक छैन भनेको छ। अब हामी चाहिँ अर्को बिजनेसम्यानकोमा जानेछौँ।
गाइज, हामी यहाँबाट अब अर्को ठाउँ जाँदा भयौँ हेर।
दाइ, आज म एउटा क्वेसन सोध्ने छु, हरेक बिजनेसम्यानलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर। लगभग हजुर कति कमाउनुहुन्छ दिनमा?
आन्टीलाई सोध्नु।
हजुर भन्नु होला, भनिदिनु होला।
कमाउने कि
दिनको कमाइ मात्र।
अच्यालो कमाइ दिनमा 5-6 हजार।
5-6 हजार दिनमा कमाइ हुन्छ। गाइज, दाइको चाहिँ लगभग 5-6 हजार कमाइ हुन्छ दिनमा, दाइले भनिसक्नु भएको छ। अब हामी अर्को दोकानमा जानेछौँ। हजुरको दोकान हो? हजुरको दोकान हो यो? दिदी, आज म सोध्दैछु कि हरेक बिजनेसम्यानहरूलाई दिनमा कति कमाउनुहुन्छ भनेर।
दिनमा कति भन्थ्यो त्यही, आजकल त त्यही 10सम्म।
10,000 दिनमा?
दिनमा।
दिदीले भनिसक्नु भएको छ कि दिनमा 10,000 कमाउनुहुन्छ भनेर। गाइज, मैले त कमाइ छैन गाइज। ल दिदी, यति सोध्न आएको है म। दिदी, अलि भिडियो बनाइरहेको छु म, हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर के तपाईँ भन्न सक्नुहुन्छ? दिनको कमाइ।
आजकल त व्यापार छैन र।
लगभग दिनको भनिदिनु होला, जति कमाउनुहुन्छ भनिदिनु मात्र होला।
4-5 हजार हो दिनमा व्यापार हुने।
4-5 हजार। दिदीले भनिसक्नु भएको छ गाइज, दिनमा 4-5 हजार है। 4-5। गाइज, मैले त कमाएकै छैन। ल दिदी, यति भन्न आएको है। ल, thank you so much. Hello, दोकान कसको हो यो? हजुरको? थाहा छैन। यता चाहिँ दोकानमा कोही छैन है, दिदी छैन भन्नुभएको छ। हामी अर्को दोकानमा जानेछौँ। गरिरहेको छु। आज म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर। हजुर भन्न सक्नुहुन्छ?
एकदम एकदम।
दिनको कमाइ?
दिनको कमाइ मेरो 5,000।
5,000। दाइले पनि यता भनिसक्नु भएको छ कि गाइज दिनमा 5,000 कमाउनुहुन्छ। ल गाइज दाइ, thank you. दाइले भन्न सक्नु भएको छ। दाइ, आज म हरेक बिजनेसम्यानहरूलाई एउटा क्वेसन सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर के हजुर भन्न सक्नुहुन्छ?
चोरी लाग्यो भने के गर्ने यार?
नै नै, दिनमा, दिनको कमाइ भन्नु।
दिनमा? दिनमा त अहिले खासै केही छैन।
लगभग?
लगभग कस्तो पर्फेक्ट कि कस्तो?
नाफा मात्र, खालि प्रफिट।
नाफा मात्रै त्यही 1000देखि 2000सम्म।
दाइले चाहिँ गाइज यता भनिसक्नु भएको छ कि दिनमा चाहिँ 1000 2000 कमाउनुहुन्छ भनेर। दाइ, thank you है। ल, दाइले भनिहाल्नु भएको छ। ल भाइ, आइज। दिनमा कति कमाउनुहुन्छ भनेर के हजुर भन्न सक्नुहुन्छ?
दिनमा के कमाउने भाइ, व्यापारै छैन, के कमाउने दिनमा, व्यापार स्यापार छैन।
एकचोटि बन्द गर्नु है। दिनमा खालि भनिदिनु मात्र कति कमाउनुहुन्छ?
दिनमा कमाइ छैन, व्यापार छैन, कहाँबाट कमाउने?
गाइज, अङ्कलले भन्न सक्नु भएको छ व्यापारै छैन भन्नु सक्नु भएको छ होइन। दिनको मैले कमाइ सोधेँ, भनेको छैन। अब हामी अर्को दोकानमा जानेछौँ। ल uncle, thank you so much. दाजु, एउटा क्वेसन सोध्न सक्छु? हरेक बिजनेसम्यानहरूलाई म सोधेँ। ल, सोधौँ। नै नै, बिजनेसम्यानलाई सोधिरहेको छु। होटलको हुनुहुन्छ। दाइ, एउटा क्वेसन सोध्दैछु म हरेक बिजनेसम्यानहरूलाई, दिनमा कति कमाउनुहुन्छ भने के हजुर भन्न सक्नुहुन्छ? दिनको कमाइ मात्र।
दाइ,
ठ्याक्कै त्यसो कमाउने कसरी हुने?
लगभग भनिदिनु होला अनुमान अनुसार।
सम्पूर्ण व्यापारै छैन, त्यसै छ।
दाइले भन्न सक्नु भएको छ व्यापारै छैन गाइज। अब अर्को दोकान। ल दाइ, thank you. Guys, पब्लिकमा भिडियो बनाइरहेको छु, पहिली बार बनाऊ होइन यस्तो भिडियो, अझ पनि बनाउने छु, अझ हेर्नु होला। जादु म सोध्दै आज सबै दाइ। दिदी, एउटा क्वेसन सोध्न सक्नुहुन्छ? सक्छु? म हरेकलाई सोधिरहेको छु कि हरेक बिजनेसम्यानहरूलाई दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ? दिनको कमाइ।
दिनको आजभोलि त व्यापार केही छैन।
लगभग भन्नु केही भन्नु।
30-40 हजार।
गाइस, दिदीले भन्नुभएको छ कि 30-40 हजार कमाउनुहुन्छ भने उयो सुनको पसलमा। ल दिदी, thank you so much भनिदियो।
ल, thank you.
आज म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, हजुर भन्न सक्नुहुन्छ? कमाइ, दिनको कमाइ।
दिनको कमाइ केही छैन बाबु होइन।
भन्नु न एकचोटि, दिनको मात्र।
दिनको कति भन्नु?
लगभग।
कति भन्नु, कति भन्नुभयो दिनको? त्यही हो।
2-4 करोड। गाइज, दाइले भन्न सक्नु भएको छ कि दिनको 2-4 करोड कमाउनुहुन्छ भनेर। गाइज, 2-4 करोड। अरे thank you. ल दाइ, आज म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ? दिनको कमाइ।
दिनको कमाइ कति हुन्छ भने के भन्नु सकिन्छ त?
दिनको कमाइ भनिदिनु होला।
दिन आज त कामै भएको छैन त, के आज भएको छैन।
एक पनि भएको छैन? आज चाहिँ कमाइ भएको छैन अहिलेसम्म। दाइले भन्न सक्नु भएको छ कि दिनमा आज एक पनि कमाइ भएको छैन। अरू दिनको त भन्नु होला।
अरू दिनको त यादै भएन, म आज पहिलो दिन बसेको।
पहिलो दिन हो? दाइ पहिलो दिन बस्नु भएको रहेछ, हामी अर्को दोकानमा जानेछौँ। दाइ, आज म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भने के हजुर भन्न सक्नुहुन्छ?
केही छैन भाइ, सुक्खा छ व्यापार सुक्खा।
गाइज, दाइ भनिरहेछन् कि केही कमाइ छैन भनिरहेछन्। अब हामी अर्कै दोकानमा जानेछौँ। अझ एउटा क्वेसन सोध्न सक्छु? म हरेक बिजनेसम्यानलाई आज सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ?
व्यापार हुनु पर्यो भाइ, व्यापार भयो भने
आज व्यापार भयो कि नै?
अलिअलि फ्याट्टोफुट्टो भयो, त्यस्तो छैन, सुनको रेट बढिरह नि त।
भनिदिनु होला आज भने कति कमाइ भयो?
आज भयो त्यही 5000सम्मको भयो।
दाइले भन्न सक्नु भएको छ कि 5000 कमायो भनेर। मैले त गाइज 1 रुपियाँ पनि कमाएको छैन। ल दाइ, thank you. एउटा क्वेसन सोधौँ?
नसोध भाइ।
नसोध्ने? ल दिदीलाई सोधौँ। ल दाइ, म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ?
त्यस्तो चाहिँ फिक्स हुँदैन भाइ।
मतलब भनिदिनु होला जति, अब कति कमाउनुहुन्छ दिनको, एउटा गेस गर्नु होला।
अब कसरी भन्नु त्यो कुरा अहिले?
भनिदिनु होला आज भने।
हुन्छ, 30, 40, 50 त्योभन्दा माथि पनि हुन्छ।
महिनाको नाफा?
अँ, नाफा।
दाइले भन्न सक्नुभएको छ 30, 40, 50 हजारसम्म कमाउनुहुन्छ दिनको गाइज। ल thank you दाइ। रोहन सोनी भ्लग्स। दिदी, म आज हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ? दिनको कमाइ। दिनको कमाइ भनिदिनु होला।
सहजै त हुनुहुन्न।
हजुर भनिदिनु होला।
कतिसम्म भन्नु त अब?
जति बिक्री हुन्छ त्यति भन्नु होला।
त्यही 50 1सम्म हुन्छ।
दिदीले भन्नुभएको छ कि 50,000 या 1 लाख, 1 लाखको बिचमा कमाउनुहुन्छ भनेर। ल दिदी, thank you. दिदी, आज म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ?
भिडियो नबनाऊ।
नबनाउने? दाइ, एउटा क्वेसन सोधौँ? म हरेक बिजनेसम्यानलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भनेर, के हजुर भन्न सक्नुहुन्छ?
त्यो थाहा छैन यार।
थाहा छैन?
त्यो त आफ्नो तरिका हो।
भनिदिने भने चाहिँ सबलाई सोधिरहेको छु, भनिरहेको छन्, हजुर पनि भनिदिनु होला।
कति कमाउला यार, अब दिनमा हेरेर हुन्छ ग्राहक अनुसार।
लगभग?
लगभग समथिङ, अब मेरो त भाइ दुईटा पसल छ, कमाउने भन्दा नि बेच्ने चाहिँ 40-50 हजार बेचिन्छ।
40-50 प्रफिट मात्र?
प्रफिट भयो 4-5 हजार भइहाल्यो।
4-5 हजार होइन, प्रफिट होइन? दाइले भन्नुभएको छ कि प्रफिट मात्र 4-5 हजार कमाउनुहुन्छ भनेर, दिनको चाहिँ 50,000 40,000 कमाउनुहुन्छ भन्नुभएको छ। ल दाइ, thank you. Guys, म चाहिँ सिटी सेन्टरमा जानेछु होइन, आइज भाइ। अङ्कल, एउटा क्वेसन सोधौँ? म हरेक बिजनेसम्यानहरूलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ भने के हजुर भन्न सक्नुहुन्छ?
दिनमा अब कमाइ अनुसार, बिक्री अनुसारले हो भाइ।
लगभग भनिदिनु होला।
200-300 रुपियाँ।
200-300, 200-300।
अहिलेको परिस्थितिमा।
परिस्थितिमा अङ्कलले भन्न सक्नु भएको छ कि 2 दिनसम्म कमाउँछु भनेर। ल अङ्कल, thank you. ल ल। एउटा क्वेसन सोधौँ, एउटा बन्द गरिदिनु होला, एकचोटि बन्द गरिदिनु।
अङ्कल त केही बोल्दा बोल्दा यार।
क्यामराम्यान छ होइन, क्यामराम्यानलाई सोध्ने छु कि कति कमाउनुहुन्छ भनेर। Let's go भाइ, एउटा क्वेसन सोध्नुपर्ने हो होइन, एउटा क्वेसन। क्यामराम्यान हुनुहुन्छ, लगभग दिनमा हजुर कति कमाउनुहुन्छ?
10,000।
गाइज, क्यामराम्यानले भनिसकेको छ कि दिनमा 10,000 कमाउनुहुन्छ भनेर गाइज। ल, thank you so much है। ल, बिग फ्यान भने गाइज, धेरै खुसी। ल, thank you guys. उता नि एउटा क्यामराम्यान छ, क्यामराम्यानलाई सोध्ने छ, अर्को क्यामराम्यानलाई दोबारा क्यामराम्यान। एक्सक्युज मी, एउटा क्वेसन सोधौँ?
सोध न यार।
हरेक बिजनेसम्यानलाई सोधिरहेको छु कि म दिनमा कति कमाउनुहुन्छ भनेर, हजुर भन्नु होला कति कमाउनुहुन्छ?
त्यही हुन्छ यार, 1500 2000 सम्म हुन्छ।
2000। यता चाहिँ क्यामराम्यानले भनिसकेको छ 1500 2000 कमाउनुहुन्छ। ल, thank you bro. ल, thank you है।
एकदम ल माया।
ल।
ल ल्याऊ।
Let's go guys. भाइ, दिनमा कति कमाउनुहुन्छ? हँ? के भनेन गाइज। हेलो आन्टी, हाई भन्नु। एउटा क्वेसन सोधौँ, एउटा क्वेसन। दिनको कमाइ कति छ? दिनको कमाइ केही छैन भनिसक्नु भएको छ दिदीले। अब हामी चाहिँ जानेछौँ। हजुरको पसल हो?
के हो र?
एउटा क्वेसन सोध्नु थियो, सोधौँ? ल ल, हरेक बिजनेसम्यानलाई सोधिरहेको छु कि दिनमा कति कमाउनुहुन्छ कि भन्न सक्नुहुन्छ?
जिरो।
जिरो। जिरो भनिसक्नु भएको छ गाइज। भाइ, सबैलाई सोधिहालेँ कि कति कमाउँदा छ बिजनेसम्यानलाई थिएँ क्या। कसले त मलाई नदेखाउने यस्ता दिमाग खराब पनि भयो यार, यस्तो पारा खतम भयो। अनि यसले भिडियो पुरा खतम गरेर बरफ खान लागेको छु। कसले त 10,000 कमाउँछ, कसले 5,000, कसले 2,000, कसले त 200, कति कति कमाउँछु भने यार, कसले त यार स्थिति व्यापार चलिरहेछ नि भन्छन् यार, कोही केही भनिरहेछन्। तर गाइज यस्तो भिडियो होइन मैले पहिली बार बनाएको होइन, अझ नि मजा आयो अलिअलि बनाउन, बहुत बहुत मजा आयो गाइज। आजको भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ भने सब्सक्राइब हानिदिनु होला गाइज। आजको लागि यति नै। That's it today and tata, bye.